भइसकेको छ, नेताहरू विवादित छन्।
बाहिर त त्यो तपाईँहरूले कृत्रिम विवाद बनाइदिँदा त भइहाल्छ नि। ऋषिले जे चाहन्थ्यो त्यससँग भइहाल्छ विवाद त। तपाईँ म मेरो बारेमा तपाईँ फलानुसँग विवाद छ भनिदिनु भयो भने त्यो त भइहाल्छ। त्यस्तो कुनै विवाद छैन कि तपाईँ एकदम यसमा ढुक्क हुनुहोस्। कसैलाई मैले दुई तिनवटा कुरा एकदम जिम्मेवारीपूर्वक भन्दैछु। अहिलेको यदि हामी जो उद्देश्यको लागि पार्टी गठन भएको हो, यदि त्यो प्रति इमान्दार हो भने कसैलाई विवाद गर्ने छुट छैन। त्यो विवाद गर्ने भनेको त्यो हामीले लिएका उद्देश्य, हामीले जे उद्देश्यका लागि राजपा गठन गरेका छौँ त्यसका बर्खिलाप ठहरिन्छ। त्यसैले अहिले हामीसँग त्यो छुट छैन। अर्को कुरा, विवाद भनेको विचारमा हो। विवाद भनेको तपाईँको वैचारिक र सैद्धान्तिक लाइनमा हुनुपर्ने हो। पदको लागि कसैले विवाद गर्छ भने त्यो नितान्त त्यसको स्वार्थ झल्किन्छ र त्यो स्वार्थको लागि ठहरिन्छ। त्यसैले त्यो आफ्नो व्यक्तिगत स्वार्थमा रमेर राजपाको नेता बन्न सक्छु कसैले सोचेको छ भने त्यो असम्भव हो, त्यो हुन सक्दैन। त्यसैले मैले भन्दैछु, राजपाको नेतृत्व सर्वसम्मतिले चयन हुन्छ। सर्वसम्मतिले चयन गरिरहँदा पनि हामीले सबै प्रकारका लोकतान्त्रिक विधि प्रक्रिया अपनाउँछौँ भनेर भनिरहेका छौँ, होइन? त्यो फर्मालिटीहरू हामी पुरा गर्छौँ। त्यसैले राजपा शनिबार, मैले भन्ने अहिले स्थिति के छ भने शनिबार तपाईँले राजपाको नेता चयन भएको खबर पाउनुहुन्छ, एउटा विषय, र त्यो पनि बिना विवादको पाउनुहुन्छ अर्को खबर। र राजपाको नेतृत्व हामी त्यस्ता हातमा दिन्छौँ जो चाहिँ यी सबै मुद्दाहरूलाई अहिले अगाडि बढाउन सक्ने, यो विषयहरूलाई अझै प्रखरताका साथ अगाडि बढाउन सकोस् भन्ने हेतुले नै नेतृत्व चयन गरिन्छ। त्यसैले राजपाभित्र मलाई लाग्दैन त्यस्तो कुनै विवाद छ। बाहिर जसरी हल्ला खल्ला गरिएको छ, यो हल्ला खल्लामा कुनै दम छैन। हामी हिजो पनि बसेर सबै पक्षका बारेमा कसरी राम्रो गर्न सकिन्छ त्यसका बारेमा चर्चा गर्यौँ। आज हामीले यो विषयहरूमा चर्चा गरेर अगाडि बढिरहेका छौँ। त्यसैले त्यस्तो कुनै समस्या छैन ऋषिजी।
त्यसो भए अब जाँदा जाँदै हरकिशोर यादवजी, तपाईँले पार्टीभित्र कुनै विवाद छैन, समस्या छैन भनेर भनिरहँदाखेरि एउटा कुरो मलाई बताइदिनुहोस् त। पछिल्लो राजनीतिक घटनाक्रमको कुरा गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधन गर्ने भनेर भन्नुभएको छ, त्यसमा तपाईँहरूको बीचमा सहमति भएको हो?
एकदम निश्चित रूपमा प्रधानमन्त्रीलाई हामीले भोट दिइरहँदा संविधान संशोधनका बारेमा उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको थियो, होइन? तमाम त्यो आन्दोलनसँग सम्बन्धित विषयहरूमा उहाँले सबैलाई मिलाएर लान्छु भनेर भन्नुभएको थियो। ती विषयहरू त सरकारको धारणा आधिकारिक रूपमा के छ, कहिलेसम्म गर्छ, त्यो त जान्नै पर्ने विषय भएको हुनाले र सरकारको बारेमा पनि राजपालले धारणा निर्माण गर्नुपर्ने भएको हुनाले यो विषयहरू बारेमा चर्चा हुन्छ।
त्यसो भए अब जाँदा जाँदै डाक्टर गोविन्द केसीको मागलाई सम्बोधन गर्नको लागि राजपाले कुनै भूमिका निर्वाह गर्न सक्छ?
म तपाईँको आवाज पुरै अब अलि त्यो भइरहेछ, प्रश्न भइरहेछैन,
केही समस्या देखेको छ, टेक्निकल समस्या देखेको छ उसमा?
त्यो नेटवर्कमा समस्या भयो जस्तो लाग्छ मलाई।
होइन, गोविन्द केसीको बारेमा तपाईँको पार्टीको दृष्टिकोण के हो?
ए गोविन्दजीको बारेमा मानवीय दृष्टिकोणले राज्यले तत्काल उहाँको ज्यान सुरक्षाको लागि पहल गर्नुपर्छ, गोविन्दजीलाई अनसन मुक्त गराउनुपर्छ। राज्य यसमा कुनै कसर बाँकी राख्नु हुँदैन। गोविन्द केसीको ज्यान सुरक्षाको लागि उहाँलाई तत्काल अनसन तोडाउनुको लागि राज्यले जे जे गर्नुपर्छ त्यो सबै कार्य गरेर अनसन तोडाउनु पर्छ, एउटा कुरा। अर्को कुरा, राज्यले जो सम्झौता गरिसकेको छ त्यो विषयमा बारम्बार गरेको सम्झौता राज्यको एकाउन्टेबिलिटी र क्रेडिबिलिटीको पनि प्रश्न हो। राज्य भनेको कुनै व्यक्ति होइन, त्यो राज्यले सम्झौता गरिसकेपछि त्यो सम्झौता पालना हुनुपर्छ भन्ने हाम्रो पार्टीको मान्यता हो। र अर्को कुरा, हामी यो सबै चाहिँ यो लोकतन्त्रका लागि लडेर आएका हौँ। भले आज कोही सरकारमा होला, कोही प्रतिपक्षमा होला, कोही बाहिर होला, एउटा विषय हो, तर अहिलेको राजनीति उपलब्धिको मूल इसेन्स भनेको लोकतन्त्र हो र लोकतन्त्रका सबै अवयवहरूलाई, लोकतन्त्रका चरित्रहरूलाई सरकारले मान्नुपर्ने हुन्छ। त्यसैले जुन प्रकारको दमदम्ती देखाएको छ त्यो राम्रो होइन। यो कसैको लहर या कसैको उन्मादमा राज्य सञ्चालन गर्यो भने त्यसले दुर्घटना निम्त्याउँछ। त्यसैले गोविन्द केसीको ज्यान सुरक्षा, होइन, वाक स्वतन्त्रता, नागरिकले लेख्ने, नागरिकले बोल्ने स्वतन्त्रता, होइन, विधिको शासन, यी कुराहरूलाई पालना गर्नुपर्छ भन्ने मलाई लाग्छ। र हाम्रो पार्टी अस्ति नै गोविन्दजीको अनसनलाई टोराएर उहाँको ज्यान सुरक्षाको लागि, उहाँको स्वास्थ्यको लागि हामीले अस्ति नै निर्णय गरेर प्रेस रिलिज गरेका छौँ र अहिले पनि हाम्रो पार्टी यो यसमा क्लियर छ।
Thank you so much Rajkishore Yadavji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank.